हेलो, हामी हाम्रो नेपालमा चाहिँ यहाँनिर प्रधानमन्त्रीहरूको लागि, राष्ट्रपतिको लागि ओछ्याइदिएको हुन्छ कि कार्पेट। यो रोमानियामा चाहिँ आज हाम्रो नेपाली सर्वसाधारणको लागि भनेर ओछ्याइदिएको अरे। अनि हामी हिँड्दैछौँ कि आज चाहिँ यहाँ एकदम रातो कार्पेट हिँड्दा म मन्त्री पो भइहालिन्छ कि भनेर हिँडेको है। यो चाहिँ समुद्र चाहिँ होइन है, तर समुद्रको पानी लिएर बनाएको पोखरी चाहिँ हो यो। अब यो घुम्नलाई लगभग 8-9 किलोमिटरको एरिया छ, घुमेर त साध्यै हुँदैन, यहीँबाट हेर्ने हो यसरी। आज न्यु इयरको दिन हामी पनि घुम्न आएको। यो समुद्र हाम्रो लागि चाहिँ यही हो। यो रोमानियाको बुकारेस्टमा समुद्रै चाहिँ छैन है, बुकारेस्टभन्दा बाहिर धेरै बाहिर कन्स्टान्टा जानुपर्छ। अब हाम्रो लागि चाहिँ यही हो समुद्रै। यस्तो छ। यो एरिया चाहिँ सुकुम्बासी एरिया हो है। रोमानियामा पनि सुकुम्बासी एरिया छ। यो एरिया चाहिँ घोडा पालेको यहाँनिर एकदम घोडै घोडा छ यहाँ।
उयो सुकुम्बासी होला नि त होइन?
सुकुम्बासी एरिया यहाँनिर छ। यो घरहरू चाहिँ सुकुम्बासी एरियाको हो।
अनि उपर माथि पर देखेको बिल्डिङ,
यो बिल्डिङ चाहिँ अपार्टमेन्ट हो, यहाँनिर चाहिँ भाडामा बस्ने मान्छेहरू बस्छन् धेरै।
ल यो चाहिँ हाम्रो समुद्र हो।
यो यहाँ देखिएको चाहिँ पानी हाँस, यो समुद्र चाहिँ यहाँ हाँसै हाँस छ, यो पुरा हाँस छ यहाँ, माछै माछा छ यहाँ। अब हामी चाहिँ यो रातो कार्पेटै रातो कार्पेट हिँड्दै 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 जाने, अनि अन्डरग्राउन्ड मेट्रो चढेर फेरि बुकारेस्ट जाँदैछौँ। बुकारेस्टमा गएर फेरि हामी तपाईँहरूलाई चाहिँ आज विश्वकै अग्लो ठुलो पार्लियामेन्ट देखाउँदैछौँ ल। कस्तो रहेछ त आजको पार्लियामेन्ट हेर्नुपर्छ तपाईँहरू सबैको लागि। यो चाहिँ मेरो पहिलो भ्लग हो, सबैले हेरिदिनु होला है। अब मैले चाहिँ भ्लग साधारण मोबाइलबाट बनाएको है। मेरो भिडियोमा भएको केही कमी कमजोरीहरू तपाईँले मजाले कमेन्ट गरिदिनु होला, ताकि त्यो भिडियो हेरेर तपाईँहरूले गरेको कमेन्टबाट चाहिँ मैले केही कुरा सिक्न सकौँ। वाह, हेलो, हामी एउटै गाउँको 7जना भेला भएर जाँदैछौँ ल आज रोमानियाको राजधानी घुम्नको लागि। कस्तो रहेछ त रोमानियाको राजधानी? यहाँनिरको चाहिँ पार्लियामेन्ट भवन, विश्वकै दोस्रो अग्लो ठुलो भवनमा चाहिँ आज हामी तपाईँहरूलाई लाँदैछौँ ल। त्यसको यात्रा गर्नु होला र कस्तो रहेछ हेरिदिनुहोस् है, कस्तो छ। हेलो, 106 किलोमिटर टाढाबाट, 420 किलोमिटर टाढाबाट आउनुभएको ल। हामी भेला हुनको लागि चाहिँ एउटै गाउँको मान्छेहरू भेला हुँदैछौँ ल। हेलो, यो पर देखेको चाहिँ चाइना मार्केट हो। यो चाइना मार्केटभित्र सबै चाइनिज सामानहरू टोटल पाइन्छ सस्तो सस्तो दाममा। अब यहाँबाट चाहिँ हामी अन्डरग्राउन्ड मेट्रो छिर्छौँ। यो मेट्रो चाहिँ यो बुकारेस्टभरि जान्छ, बुकारेस्ट एरियाभरि मात्रै छ, यो राजधानी एरियाभरि छ। यो भित्र पसिसकेपछि 3 रुपियाँमा चाहिँ राजधानीभरि घुम्न पाइन्छ, बाहिर ननिस्किन्जेल चाहिँ। अब बाहिर निस्क्यो भने चाहिँ फेरि भित्र पस्दा टिकट काट्नुपर्छ है। बुकारेस्ट पार्लियामेन्ट भवन हेर्न हिँडेको ल हामी चाहिँ।
नाच देखाउँदैछ त्यो अगाडि कस्तो नाच्दैछ है।
अब हामी छिर्यौँ अन्डरग्राउन्ड मेट्रो स्टेसनतिर है। मेट्रो स्टेसन चाहिँ अब कस्तो छ त म तपाईँहरूलाई मजाले देखाउँदैछु ल। कहाँ को कोले हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला।
नेपालमै हुनुहुन्छ भने पनि पुग्नु भएको छैन भने चाहिँ रोमानियाको राजधानी बुखारेस्ट सिटी हेर्नु होला ल, राजधानी नै हो यो। कस्तो छ यहाँनिरको सिस्टम, कस्तो हुँदो रहेछ त, नेपालबाटै भए पनि मजाले भिजिट गरौँ आज। यो अन्डरग्राउन्ड यति गहिरो छ कि लगभग 70-80 फिट नै गहिरो होला, यति तलबाट कुद्छ अन्डरग्राउन्ड। यो सिटीभरि भित्रभित्रै एकदमै मजाले कुद्छ।
यहाँ आउन मिल्दैन हौ त्यो।
यत्रो एक स्टेप दुई स्टेप तल आएर पनि योभन्दा पनि मुनि हेर्नुहोस् त, लिफ्टमा चढेर चाहिँ तल जानुपर्छ। कस्तो रहेछ त, कति गहिरो छ हेर्नु त तल, तलबाट एक स्टेप। पर्खाइ चाहिँ हुँदैछ यहाँनिर, ट्रेन कति बेला आउँछ भनेर पर्खेको आइपुग्यो, ल बल्ल आइपुग्यो। यस्तो छ है। भित्रभित्रै चाहिँ अलग अलग ठाउँमा जान्छ है, नजान्दाखेरि अल्मलिएर धेरै ठाउँ अब अलिक दुःख पनि पाइन्छ कहिलेकाहीँ। अब एक ठाउँबाट अर्को ठाउँ पुगिन्छ, फेरि फर्केर आउनुपर्छ। तर दिनभरि हिँडे पनि बाहिर ननिस्किन्जेल पैसा चाहिँ तिर्नु पर्दैन, 3 रुपियाँमै हुन्छ। तर अहिले यो फुल सेन्जेन भएपछि चाहिँ यो जनवरी 25देखि 1 गतेको 2025 1देखि चाहिँ 5 रुपियाँ भएको छ, अहिले बढेको छ यसको प्राइस पनि, टिकट दर। Happy new year Bucharest city Romania 2025।
फेरि यसले हेर्नु त हावा कति धेरै हावा लिएर आउने क्या।
ओहो, हावा त पुरै हावा लिएर आउँछ है। यो भित्रको दृश्य हेऱ्यो भने चाहिँ कुनै एयरपोर्टभन्दा कम छैन, पुरा एयरपोर्ट जस्तै देखिन्छ। पुरा चाहिँ पेसेन्जरहरू आफ्नो कुरामा छन्। अब हामी आइपुग्यौँ रोमानियाको राजधानी बुखारेस्ट सिटी। अब बुखारेस्ट सिटीमा चाहिँ तपाईँहरूलाई हामी विश्वकै ठुलो संसद भवन देखाउँदैछौँ। एकैछिन पर्खिनु होला, हामी तपाईँहरूलाई संसद भवनतर्फ पनि लाँदैछौँ। तर त्यो भवनतर्फ जानुभन्दा अगाडि चाहिँ हामी के गर्दैछौँ भने यो काठमाडौँको ठमेल जस्तै एरिया छिर्दैछौँ, होटल एरिया। यहाँनिर चाहिँ एकदमै बसेर खाने ठाउँ पनि त्यत्तिकै रमाइलो है, साह्रै रमाइलो हुने रहेछ। बत्तीको रमझम, डान्स बार त्यस्तै छ। तपाईँहरू पनि कहाँ हुनुहुन्छ आउनुहोला, बुखारेस्ट सिटी नजिकमा हुनुहुन्छ, रोमानियामा हुनुहुन्छ भने घुम्नको लागि यो युरोपमा घुम्नको लागि साह्रै आनन्द छ, मजा छ है। आउनुहोस्, घुम्नुहोस्। यो चाहिँ मेरो पहिलो भ्लग हो है। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँहरू रोमानियाको बारेमा चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुमाइराख्नेछु है त। अब हामी जाँदैछौँ ठुलो बिल्डिङतिर है। कस्तो छ ठुलो बिल्डिङ? यो भवन दुनियाँको सबैभन्दा ठुलो भवन र मजबुत भवन पनि मानिन्छ यो भवनलाई। यो भवनको 240 मिटर लामो, 270 मिटर चौडाइ र 86 मिटर उचाइ छ। भनिन्छ कि यो बिल्डिङ बनाउनमा 3 बिलियन डलर खर्च भएको थियो भन्ने भनाइ छ।